सबैलाई नमस्कार। नेपालसँग दैत्य सम्बन्ध कायम भएको 183औं मुलुक। नेपालसँग दैत्य सम्बन्ध कायम भएको 183औं मुलुक भनेको किरिबाटी हो। 2024 7 महिना 17 गते यसलाई दैत्य सम्बन्ध भएको थियो। 24/7/17। पहिलो महिला मुख्य सचिव लीलादेवी गडतौला 81 4 महिना 10 गते। पहिलो महिला मुख्य सचिव लीलादेवी गडतौला 81 4 महिना 10 गते। गोर्खापत्रको 45औं भाषा वाम्बुले राई 81 9 महिना 11 गते। गोर्खापत्रको 45औं भाषा वाम्बुले राई 81 9 महिना 11 गते। रेडियो नेपाल 25औं भाषामा समाचार प्रसारण 2081 6 महिना 30 देखि। रेडियो नेपालले 25 भाषामा समाचार प्रसारण गर्दछ। 25औं भाषा दनुवार हो। 97औं ओस्कार अवार्ड भनेको अनोरा सर्वोत्कृष्ट फिल्म है। यो नेपालबाट सिफारिस भएको फेरि साम्बाला हो। 97औं ओस्कार अवार्ड पुरस्कार जित्ने सर्वोत्कृष्ट फिल्म अनोरा हो। विश्व खुसी सूचकाङ्कमा नेपाल 192औं स्थानमा, यो 2025 को रिपोर्ट अनुसार है। 2025 अनुसार 192औं स्थानमा छ है नेपाल विश्व खुसी सूचकाङ्कमा। नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल भाइबर हो। नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल भाइबर हो। नेपाल राष्ट्र बैंकका 18औं गभर्नर विश्व पौडेल हुन्। नेपाल राष्ट्र बैंकका 18औं गभर्नर 82 जेठको 6 गते उनलाई नियुक्त गरिएको। पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर हो। पहिलो पूर्ण साक्षर जिल्ला है कुन अरे? ललितपुर। 2081 9 महिना 27 मा मनाइएको पृथ्वी जयन्ती, 2081 पुसको 27 गते मनाइएको पृथ्वी जयन्ती भनेको 303औं हो। 303औं। 66औं साक्षर जिल्ला भनेको जुम्ला हो। नेपालको 66औं साक्षर जिल्ला भनेको कुन? जुम्ला। जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ, नाक्सो। युएनले 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरियो? यो कमेन्टमा राख्नुहोला है हजुरहरूले। युएनले 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरियो? यो तपाईँहरूलाई मैले प्रश्न राख्न चाहेँ। आसियान राष्ट्र म्यानमारको मुद्रालाई क्याट भनिन्छ। आसियान राष्ट्र म्यानमारको मुद्रालाई क्याट भनिन्छ। 2025मा दक्षिण एसियाली किसान सम्मेलन नेपालमा सम्पन्न भयो। 2025मा दक्षिण एसियाली किसान सम्मेलन नेपालमा सम्पन्न भयो। 2080-81मा 11,28,284, 11,28,284 पर्यटकले नेपाल भ्रमण गरे। कति? 11,28,284 पर्यटकले नेपाल भ्रमण गरे। नोबेल पुरस्कार विजेतामा तपाईहरुले नोबेल पुरस्कार विजेताको अध्ययन गर्नुहोला। मैले फर्मुला मात्रै भन्छु, धेरै भन्दिनँ। जोन जेफ भौतिकशास्त्र पुरस्कार जोन जेफबाट आउँछ यो नाम, यसो याद गर्नुहोला। रसायनशास्त्रमा र डेभी जोन डेमी र रसायनको र डेभी जोन डेभी तीनजनाले प्राप्त गरेका। त्यस्तै चिकित्सा शास्त्रमा चाहिँ भिकम्यान, भिकबाट आउने र म्याबाट आउने नाम छ। तपाईँहरूले त्यो फेरि पुस्तक पल्टाएर हेर्नुहोला। साहित्यमा सा हानकाङ भन्ने छ। हानकाङले। शान्तिमा सान निही निहन हिडन कियो, निहीबाट यसो याद गर्नुहोला। अर्थशास्त्रमा डासे साई जेम तीनजनाले प्राप्त गरेका छन्। सुन्तलालाई राष्ट्रिय फल घोषणा भनेको 2080 12 महिना 30 मा घोषणा गरेको है, 80 चैत्र 30। नेपालसँग हवाई सम्झौता भएको 42औं मुलुक स्विजरल्यान्ड हो। नेपालसँग हवाई सम्झौता भएको 42औं मुलुक स्विजरल्यान्ड हो। सार्कका 15औं महासचिव गोलाम सरबार हुन्।
गोलाम सरबार 15औं महासचिव 2023 3 महिना 5 गतेदेखि, 23 3 महिना 5 गतेदेखि भएका हो नि। आसियानका महासचिव भनेको काओ किम होर्न, कम्बोडियाका काओ किम होर्न हुन्। उनी 15औं महासचिव हुन् आसियानका, उनी कम्बोडियाका हुन्, काओ किम होर्न। यो बिमस्टेकका महासचिव, चारौं महासचिव, वर्तमान महासचिव भनौँ न, चारौं महासचिव भनेको इन्द्रमणि पाण्डे भारतका हुन् है, इन्द्रमणि पाण्डे भारत। फेरि पनि म सर भन्छु है, नेपालसँग दैत्य सम्बन्ध कायम भएको 183औं मुलुक किरिबाटी हो। पहिलो महिला मुख्य सचिव लीलादेवी गौडेल, लीलादेवी गौडतौला। गोर्खा पहिलो महिला मुख्य सचिव लीलादेवी गौडतौला। गोर्खापत्रले 45 भाषामा, 45औं भाषा बाम्बुले। रेडियो नेपालले 25 भाषामा, 25औं भाषा दनुवार। 97औं ओस्कार अवार्ड अनोरा। विश्व खुसी सूचाङ्क 2025मा नेपाल 192 स्थानमा। नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल भाइबर। नेपाल राष्ट्र बैङ्कका 18औं गभर्नर विश्व पौडेल। पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर हो। 81 9 महिना 27 गते मनाइएको पृथ्वी जयन्ती 303औं हो। 66औं साक्षर जिल्ला जुम्ला हो। चिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ। युएनले 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गर्यो, यो कमेन्ट बक्समा राख्नुहोला। आसियान राष्ट्र म्यानमारको मुद्रालाई क्याट भनिन्छ। बालाजु औद्योगिक क्षेत्र 2016मा स्थापना र बुटवल औद्योगिक क्षेत्र भनेको 2032 सालमा स्थापना भएको। 2025मा दक्षिण एसियाली किसान सम्मेलन नेपालमा सम्पन्न भयो। 2080-81मा 11,28,284 पर्यटकले नेपाल भ्रमण गरे, 11,28,284। सुन्तलालाई राष्ट्रिय फल घोषणा 2080 12 महिना 30मा। नेपालसँग हवाई सम्झौता भएको 42औं मुलुक स्विजरल्यान्ड हो। सार्कका 15औं महासचिव गोलाम सरवार। आसियानका महासचिव काओ किम होर्न हुन्। बिमस्टेकका चारौं महासचिव इन्द्रमणि पाण्डे भारत।